बिल्डिङ एरियामा, जहाँ हामी हाम्रा ट्यालेन्टहरूसँग कुराकानी गर्नेछौँ र सँगसँगै उहाँहरूसँग आउनुभएका आफ्ना परिवार र साथीभाइहरूसँग पनि। र त्यसपछि हामी लाग्नेछौँ फ्यामिली रुमतर्फ। यो हो फ्यामिली रुम, जहाँ म हाम्रा ट्यालेन्टहरूसँग आउनुभएका परिवार र साथीभाइसँग बसेर हेर्नेछौँ को कोच टर्न हुनुहुन्छ या हुनुहुन्न यो टेलिभिजन स्क्रिनमा।
The Voice of Nepal season 4 मा कोच राजु लामा र कोच प्रमोद खरेलमध्ये कसले फेरि पनि कोचको कुर्सीमा बस्ने अधिकार पाउनेछ र को बाहिरिनेछ भन्ने विषयमा केही आधारहरूका साथ आज हामी चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेर्नुहोला र हेरिसकेपछि तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला। साथै युट्युब च्यानल पलपल खबर नेपालमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यो सानो मेहनतको लागि भिडियोलाई एक लाइक गरी सक्दो सेयर गर्नुहोला। दर्शकवृन्द, the Voice of Nepal season 1 देखि नै कोचको भूमिका निभाइरहेका कोच हुन् कोच प्रमोद खरेल। सिजन 2 र 3 मा विनिङ कोच पनि भएका थिए। सिजन 2 मा राम लिम्बू विजय भएका थिए भने सिजन 3 मा किरण गजमेर। यी दुवैजना प्रतिभाहरू कोच प्रमोद खरेलको प्रतिनिधित्व गरेर विजय भएका थिए। त्यस्तै the voice of Nepal किड्समा पनि ज्यानी सुप्रेती विजय भएका थिए। उनले पनि टिम प्रमोदकै प्रतिनिधित्व गर्दथे। त्यस्तै कोच राजु लामा पनि कमजोर भने होइनन्। उनको टिममा भने धेरै राम्रा प्रतिभाहरू जान्छन्, तर भोटको अभावकै कारण प्रतिभाहरू विजय हुन सक्दैनन्, जसका कारण पनि सिजन 4 मा पनि धेरै दर्शकहरूले रुचाएकै कारण कोच प्रमोद खरेलले फेरि पनि स्थान पाउने सम्भावना धेरै रहेको छ। राजु लामाले स्थान नपाउलान् भन्न सकिँदैन, किनकि उनी पनि धेरै राम्रो कोच भएकै कारण र उनकै कारण धेरै दर्शकहरूले भोइस अफ नेपाल हेर्ने भनिएकै कारण पनि राजु लामालाई पनि कोचको कुर्सीमा यथावत राख्न सकिन्छ। तर दुईजनालाई तुलना गर्ने हो भने कोच प्रमोद खरेल भने राजु लामाभन्दा केही स्टेप माथि देखिन्छन् धेरै दर्शकहरूले रुचाएका आधारमा। त्यसैले कोच प्रमोद खरेललाई हामीले सिजन 4 मा पक्कै पनि देख्ने नै छौँ। अहिलेसम्म आधिकारिक सूचना भने आएको छैन र सिजन 4 कहिलेदेखि प्रसारण हुन्छ भन्ने कुराको आधिकारिक सूचना आयो भने तपाईँहरूलाई हामी जानकारी दिने नै छौँ। र सिजन 4 मा को को कोचहरू हुनेछन्, पुराना कोच यथावत रहन्छन् या केही कोचहरू फेरबदल हुन्छन् भन्ने विषयमा पनि हामी तपाईँहरूलाई आधिकारिक सूचना आयो भने जानकारी गराउने नै छौँ। हामीसँगै जोडिनुहोला। र प्रमोद खरेल र राजु लामामा तपाईँलाई धेरै मनपर्ने कोच को रहेको छ, आफ्नो मनमा लागेको विचार तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला। यदि बाहिरिनु नै पर्यो भने कोच राजु लामा बाहिरिँदा खुसी हुनुहुन्छ या प्रमोद खरेल, तपाईँको मनमा लागेको विचार लेख्नुहोला। र कोच राजु लामा र कोच प्रमोद खरेलका कसका धेरै फ्यान छन् र कसले धेरै राम्रो निर्णय गर्न सक्छ जस्तो लाग्छ तपाईँहरूलाई तलको कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्नुहोला भन्दै आजको यो विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।